रिया जहाजबाट ओर्लिँदा उत्साहको लहर चल्यो। काठमाडौँ, यो नाममा एउटा जादुई आकर्षण थियो, एउटा साहसिक यात्राको वचन। पातलो र स्वच्छ हावामा धूप र मसलाको सुगन्ध थियो। उनको वरिपरि जीवनको एउटा जीवन्त चित्र उजागर भयो। रातो पहिरन लगाएका भिक्षुहरू यात्रुहरूसँग हिँडिरहेका थिए। ट्याक्सी चालकहरू भिडमा हर्न बजाउँदै अगाडि बढिरहेका थिए।
यही त हो, मेरो नेपाली यात्रा सुरु भएको थियो।
उनले ट्याक्सी रोक्दा उनको भित्र उत्साह उमङ्ग थियो। शहरको कोलाहल उनको वरिपरि गुन्जिरह्यो। काठमाडौँ रङ, ध्वनि र गन्धको आँधीबेहरी थियो। प्राचीन मन्दिरहरू आधुनिक पसलहरूको छेउमा उभिएका थिए। मानव अस्तव्यस्तताबाट बेखबर पवित्र गाईहरू स्वतन्त्र रूपमा घुमिरहेका थिए। रियाले उत्साहको अनुभूति गरिन्। उनी यस जादुई शहरमा आफूलाई हराउन तयार थिइन्।
यही त यात्राको सुन्दरता हो। संसारले तपाईलाई आफ्नो अङ्गालोमा स्वागत गर्दै आफ्नो हात फैलाउँछ।
ट्याक्सीले उनलाई ठमेलको एउटा आकर्षक गेस्ट हाउसमा छोड्यो। भोलिपल्ट बिहान रिया काठमाडौँ अन्वेषण गर्न निस्किन्। ठमेलका सडकहरू इन्द्रियहरूका लागि एउटा अद्भुत अनुभव थिए। पसलहरू रङ्गीन कपडा, हस्तनिर्मित गहना र पदयात्राका सामानहरूले भरिएका थिए। प्राचीन मन्दिरहरूमा बालिएको धूपको सुगन्धसँगै मसलाको सुगन्ध हरेक कुनाबाट आइरहेको थियो। रिया भूलभुलैया जस्ता गल्लीहरूमा घुमिरहेकी थिइन्, यी सबैलाई आफूमा समाहित गर्दै।
म स्वयम्भूनाथ स्तूपतिर आकर्षित भएँ, जुन शहरको दृश्य देखिने डाँडामाथि अवस्थित छ।
जीर्ण ढुङ्गाका सिँढीहरू चढ्दै गर्दा उनले शान्तिको अनुभूति गरिन्। प्रार्थना झण्डाहरू हावामा फहराइरहेका थिए, स्वर्गमा कामना र प्रार्थनाहरू पुर्याउँदै। बाँदरहरू रमाइलोसँग उफ्रिरहेका थिए। तिनीहरूको चिरबिर आवाज पवित्र स्थानमा गुन्जिरहेको थियो। आफ्नो ठाउँबाट रियाले तल फैलिएको शहर देख्न सक्थिन्। प्राचीन मन्दिर र स्तूपहरू शताब्दीौंको इतिहासका मूक साक्षीको रूपमा उभिएका थिए।
यहाँ प्रार्थना झण्डाहरू र धूपको सुगन्धको बीचमा मैले आफूभन्दा ठूलो कुनै चिजसँगको सम्बन्धको अनुभूति गरेँ।
काठमाडौँबाट छोटो दूरीमा भक्तपुर थियो, समयमा जमेको सहर। रिया यसको प्राचीन द्वारबाट पस्दा उनलाई लाग्यो कि उनी शताब्दीौं पहिले फर्किएकी छिन्। रातो इँटाका घरहरू र जटिल नक्काशी गरिएका काठका झ्यालहरूले सजिएका ढुङ्गा छापिएका सडकहरूले एउटा पुरानो युगको कथा सुनाउँथे। हावामा चहलपहल थियो, तैपनि शान्तिको एउटा छुट्टै अनुभूति थियो। कुमालेहरूले माटो बनाइरहेका थिए, तिनीहरूका हात अभ्यासको सहजताका साथ चलिरहेका थिए। किसानहरू आफ्ना उत्पादनहरू बजारमा ल्याइरहेका थिए, तिनीहरूका आवाजहरू एक सुमधुर सिम्फनीमा मिसिएका थिए।
म शहरको मुटु दरबार स्क्वायरमा घुमिरहेकी थिएँ।
यो स्क्वायर एउटा जीवन्त सङ्ग्रहालय थियो, जटिल नक्काशीले सजाएको प्राचीन मन्दिर र दरबारहरूको घर। रियाले जटिल विवरणहरूमा अचम्म मानिन्। प्रत्येक नक्काशीले एउटा कथा भनिरहेको थियो। भक्तपुरको प्राचीन शहरबाट रिया हिमालयको काखमा अवस्थित शान्त ओएसिस पोखरातर्फ लागिन्। यहाँ हावा ताजा र स्वच्छ थियो, सल्ला र जङ्गली फूलहरूको सुगन्ध बोकेर। अन्नपूर्णा श्रृङ्खलाका अग्ला चुचुराहरू फेवा तालको शान्त पानीमा प्रतिबिम्बित हुँदै लुभावनी सुन्दरताको दृश्य सिर्जना गर्दै थिए। रियाले आफ्ना दिनहरू तालको किनारमा अन्वेषण गर्दै शान्त पानीमा पौडी खेल्न रङ्गीन काठको डुङ्गा भाडामा लिएर बिताइन्। उनले विश्व शान्ति प्यागोडाको भ्रमण गरिन्, जसको सेतो गुम्बज नीलो आकाशमा चम्किरहेको थियो। यसको उचाइबाट उनले हिमालयको मनोरम दृश्य हेरिन्, जसले उनको सास रोक्यो।
एउटा बिहान म बिहान सूर्योदयको दृश्यहरूको लागि प्रख्यात पहाडी गाउँ सराङकोटमा पदयात्रा गर्न बिहानै उठेँ।
घुमाउरो बाटो हुँदै माथि चढ्दा हावा चिसो र शीतल थियो। उनको मुटु प्रत्याशामा धड्किरहेको थियो। शिखरमा पुग्दा आकाश रङहरूको एक दङ्गामा फुट्यो। सूर्यका सुनौला किरणहरू क्षितिजमाथिबाट निस्के, गुलाबी, सुन्तला र सुनौलो रङमा हिउँले ढाकिएका चुचुराहरू रङ्गाउँदै। रियाको यात्रा कार्यक्रममा अर्को चितवन राष्ट्रिय निकुञ्ज थियो, पोखराको शान्तिबाट टाढाको संसार। यहाँ हावा फरक प्रकारको ऊर्जाले भरिएको थियो, जङ्गलको कच्चा, अनुशासनहीन भावना।
आफ्ना पैदल यात्राका जुत्ताहरू बलियो चप्पलहरूसँग साटेर म एक अनुभवी गाइडको साथमा पार्कको बीचमा गएँ।
जङ्गल इन्द्रियहरूको लागि एउटा अद्भुत अनुभव थियो। चराहरूको गीत हावामा भरिएको थियो। तिनीहरूको आवाज पातहरूको सरसराहटको विरुद्ध एक जीवन्त कोरस थियो। बाँदरहरू रुखहरूमा झुन्डिरहेका थिए। तिनीहरूको शरारती गफ जङ्गलमा गुन्जिरहेको थियो।
पार्कको अविश्वसनीय वन्यजन्तुसँग जमघट हुँदा मेरो मुटु उत्साहले धड्किरहेको थियो। मैले अचम्म मान्दै हेरेँ जब एक सिंगे गैंडा शान्तपूर्वक खुला ठाउँमा चरिरहेको थियो।
बाघको गर्जन जंगलमा गुन्जिँदा उनको ढाडमा काँडा उम्रियो, जुन हराभरा चन्दवामुनि लुकेको कच्चा शक्तिको सम्झना थियो।
साँझमा रियाले आफूलाई जीवन्त थारू संस्कृतिमा डुबाइन्।
चितवनको जंगलबाट रिया बुद्धको जन्मस्थल लुम्बिनी पुगिन्। यहाँको हावामा शान्तिको स्पष्ट अनुभूति व्याप्त थियो, एउटा शान्तता जसले आत्मालाई शान्त पार्छ।
विश्वभरिका तीर्थयात्रीहरू यस पवित्र स्थलमा आउँछन्, तिनीहरूका अनुहार भक्तिले भरिएका हुन्छन्।
रिया पवित्र बगैँचामा नाङ्गो खुट्टा हिँडिन्, उनका पाइला हल्का र श्रद्धापूर्ण थिए। उनले मायादेवी मन्दिरको भ्रमण गरिन्, जुन ठाउँमा बुद्धको जन्म भएको मानिन्छ। हावामा आध्यात्मिक ऊर्जा थियो, इतिहास र महत्वको एउटा मूर्त अनुभूति।
मैले विभिन्न देशहरूद्वारा निर्मित गुम्बाहरू अन्वेषण गर्दै घन्टौँ बिताएँ। प्रत्येक बौद्ध वास्तुकला र परम्पराको एक अद्वितीय अभिव्यक्ति। धूपको बासना हावामा व्याप्त थियो, शान्त पोखरीहरूमा फुल्ने कमलका फूलहरूको सुगन्धसँग मिसिएको थियो।
बोधि वृक्षमुनि ध्यान गर्दा यसका हाँगाहरू शताब्दीौंको भारले भरिएका थिए। रियाले गहिरो शान्तिको अनुभूति गरिन्। रियाको यात्रा तिब्बतको सिमानामा रहेको दुर्गम र रहस्यमय क्षेत्र माथिल्लो मुस्तागसम्म जारी रह्यो। यो उच्च उचाइको मरुभूमि, जुन पहिले निषेधित राज्य थियो, भर्खरै बाहिरी मानिसहरूका लागि खुला गरिएको थियो।
यहाँको दृश्य अद्भुत रूपमा सुन्दर थियो। अग्ला पहाडहरू, गहिरो घाटीहरू र चट्टानी भित्ताहरूमा टाँसिएका प्राचीन गुम्बाहरूको बिहट भूभाग। हावा पातलो र सुक्खा थियो। हरेक छानाबाट फहराइरहेका प्रार्थना झण्डाहरूबाट हावा चल्दा मात्र यो मौनता भङ्ग हुन्थ्यो।
रिया यस अनौठो परिदृश्यमा घुमिरहेकी थिइन्, यस कठोर तर सुन्दर भूमिलाई आफ्नो घर भन्ने मानिसहरूको दृढतामा अचम्म मान्दै। उनले प्राचीन गुफा बस्तीहरूको भ्रमण गरिन्, तिनीहरूका भित्ताहरू बुद्धको जीवनका दृश्यहरू चित्रण गर्ने शताब्दीौं पुरानो भित्ति चित्रहरूले सजाएका थिए। नेपालको यात्रा समाप्त हुँदै गर्दा रियाले आफूले बुनेका अनुभवहरूको अविश्वसनीय चित्रलाई प्रतिबिम्बित गर्दै आफूलाई भेट्टाइन्। काठमाडौँको जीवन्त अराजकतादेखि पोखराको शान्त सुन्दरतासम्म, चितवनको जंगली मुटुदेखि लुम्बिनीको आध्यात्मिक आभाससम्म, नेपालले उनको आत्मालाई त्यस्तो तरिकाले छोएको थियो, जुन उनले कहिले कल्पना गरेकी थिएनन्।
मैले नेपाली जनताको न्यानोपन र आतिथ्यलाई अँगालेँ। तिनीहरूको मुस्कान, तिनीहरूको क्षितिजमा सजिएका पहाडहरू जत्तिकै वास्तविक थियो। मैले नेपालको स्वाद चाखेँ। बाफबाट निस्केको मोमोदेखि मसालेदार तरकारीसम्म प्रत्येक टोकाइ स्वादको विस्फोट थियो।
उनले देशको समृद्ध सांस्कृतिक सम्पदा, प्राचीन परम्परा र आधुनिक आकांक्षाहरूको जीवन्त चित्र देखेकी थिइन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा रियाले महसुस गरिन् कि नेपाल केवल एउटा ठाउँ मात्र होइन, यो एउटा भावना थियो।
यो अग्ला हिमालयको अगाडि उभिँदा श्रद्धाको भावना थियो। तिनीहरूका हिउँले ढाकिएका चुचुराहरू बादलहरू छेड्दै।
रिया आफ्नो घर जाने उडानमा चढ्दा उनको हृदयमा उदासी छायो। उनलाई थाहा थियो कि उनी यस जादुई भूमिमा आफ्नो एक टुक्रा छोडेर जाँदैछन्, तर उनलाई यो पनि थाहा थियो कि यो विदाई होइन, यो चाँडै भेट्ने वाचा थियो।
नेपाल, उनले महसुस गरिन्, तपाईँले आफ्नो बकेट सूचीबाट केवल जाँच गर्नुभएको गन्तव्य होइन। एउटा यस्तो ठाउँ थियो जसले तपाईँलाई फेरि फेरि बोलाउँछ।
यो आफूलाई हराउने र आफूलाई खोज्ने, आफ्नो सीमाहरूलाई चुनौती दिने र जातलाई अँगाल्ने ठाउँ थियो।
मलाई थाहा थियो कि नेपालको भावना आफूभित्र बोकेर हिँड्नेछु, खुला हृदयले, जिज्ञासु दिमागले र आफूलाई घेरेको सुन्दरताको गहिरो कदरका साथ प्रत्येक दिन बिताउनको लागि एउटा सम्झना।